धीरज मगर र उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको फिल्म खुस्मा हलहरूमा चलिरहेको छ र मैले पनि त्यो फिल्म हेरेँ अनि यो भिडियोमा तपाईहरूलाई भन्दैछु कि मलाई यो फिल्म कस्तो लाग्यो, सो that तपाईँले पनि फिल्म हेर्न जाने कि नजाने भनेर डिसाइड गर्न सक्नुहुनेछ। फिल्मको ट्रेलरमा देखाएको फर्स्ट सिन अनुसार नै फिल्म सुरु हुन्छ, जहाँ खुस्मा आफ्नो गाउँमा फर्किएका हुन्छन् भने त्यहाँ युज गरिएको डायलगहरूले गर्दा थाहा हुन्छ कि द्वन्द्वकाल चलिरहेको छ। यदि तपाईँले ट्रेलर राम्रोसँग हेर्नुभएको छ भने त्यहाँ लगभग फिल्मको सबै स्टोरी देखाइएको छ, जस्ट हामीले सिनहरूलाई सिरिजमा मिलाउन सक्नु पर्यो। अझ मैले ट्रेलरको रिभ्यूमा पनि स्टोरी भनेको थिएँ, जुन चाहिँ लगभग लगभग 90% म्याच पनि भएको छ। फिल्मको फर्स्ट हाफ यति फास्ट पेसमा छ कि तपाईँले सुरुको 15 मिनट फिल्ममा के भइरहेको छ भनेर ठम्ब्याउन गाह्रो पर्छ। फिल्मको सिनहरू एकअर्कासँग कनेक्सन नै फिल हुँदैन। डायलग डेलिभरी सकिन नपाउँदै अर्को सिन स्टार्ट हुन्छ, जसले गर्दा अडियन्सले स्टोरीमा कनेक्सन नै गर्न सक्दैनन्। यो फिल्मको डाइरेक्सन एकदमै इम्याच्योर देखिएको छ। कुनै पनि क्यारेक्टरको डेप्थ नै छैन भने जुन वर्ल्डमा खुस्माको कथा देखाउन खोजिएको हो त्यो वर्ल्डको इन्भाइरोमेन्ट नै राम्रोसँग देखाउन सकेको छैन। एउटा टाइम ल्याप्समा फिल्म चलिरहेको जस्तो लाग्छ। धेरैवटा सिनहरू खिचेर जस्ट जोडेको जस्तो मात्र देखिन्छ। साँच्चै भनेको यो फिल्ममा तपाईँले कनेक्सन नै फिल गर्नुहुन्न। ट्रायङ्गुलर लभ स्टोरी एकाएक माओवादी द्वन्द्वकालमा परिणत हुन्छ भने त्यो कति बेला सकिन्छ अनि कथा कता मोडिन्छ भन्ने कुरा तपाईँले ठम्ब्याउन सक्नुहुन्न। कुनै पनि पात्रको एउटा आफ्नो फन्डामेन्टल क्यारेक्टर ग्राउन्ड नै छैन। कुनै पनि इन्सिडेन्टहरूको रिजनहरू खोलिएको छैन अनि कुनै पनि सिनहरूको प्रपर ल्यान्डिङ पनि भएको छैन। जस्ट फिल्म चलेको छ अनि तपाईँले हेरी मात्रै रहनु भएको छ। सेकेन्ड हाफमा केही सम्हालिएको जस्तो देखिए पनि बिस्तारै स्टोरी हराउँदै जान्छ अनि स्याड सङहरू राख्दै फ्ल्यासब्याकहरू देखाउँदै कथालाई तन्काउने काम मात्रै गरिएको देखिन्छ। धीरज मगरको भाइको भूमिकामा देखिएका एक्टरको लभ स्टोरी अनि त्यसको ल्यान्डिङ यस्तो ऱ्यान्डम छ कि तपाईँलाई त्यो पोइन्टमा साँच्चीकै हाँसो उठ्छ फिल्म देखेर, न कि तपाईँको सिनसँग तपाईँ जोडिएर। ओभरअलमा भन्नुपर्दा खुस्माको लाइफ स्टोरीमा बेस रहेको यो फिल्मको कथा यति छोटो अनि फ्ल्याट छ कि तपाईँले खुस्माको जिन्दगीसँग कनेक्सन नै गर्न सक्नुहुन्न। साँच्चै भन्नुपर्दा मैले यो फिल्म एकदमै र होला भन्ने सोचेको थिएँ, तर यतिसम्म र थियो कि यसको कलर ग्रेडिङदेखि एडिटिङ अनि डाइरेक्टर पनि सबै र भयो, जसले गर्दा फिल्म नै फिक्का लाग्यो। अझ अचम्म त के भने पुरै फिल्म एउटा कलर प्यालेटमा छ भने जब गीत आउँछ त्यसको कलर प्यालेट एकाएक चेन्ज हुन्छ। ब्याकग्राउन्ड स्कोर अनि साउन्ड इफेक्ट एकदमै रिपिटेटिभ छ अनि झर्को लाग्ने खालको छ। माओवादी द्वन्द्वको ब्याक स्टोरीमा बनेको फिल्ममा माओवादीको एउटा टोलीलाई यस्तो मजाक बनाएर प्रस्तुत गरिएको छ कि त्यो पोइन्टमा मलाई लागेको थियो कि डाइरेक्टरले खासमा फिल्ममा देखाउन खोजेको चाहिँ के हो। एनिवे, फिल्म एकदमै बिलो एभरेज अनि बोरिङ छ। म लिटरली एउटा पोइन्टमा निदाएको थिएँ। त्यसैले पनि म यो फिल्मलाई 1.5 स्टार आउट अफ 5 दिन चाहन्छु। तपाईँले यदि फिल्म हेर्नु भएको छ भने कस्तो लाग्यो भन्नुहोला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। आजलाई यति नै। जय नेपाल, जय नेपाली सिनेमा।